Well done. तालियां होनी चाहिए यार हमारे लिए।
वेल डन नेपाली टिमको लागि चाहिँ सर्कास्टिकल्ली वेल डन, इटालियन टिमको लागि चाहिँ वास्तवमै वेल डन। यो टिमको यात्रा लामो छ, जोखिमपूर्ण छ र उनीहरू पनि एक हिसाबले जम्मा गरेको ग्रुप छ। हामीभन्दा ऱ्याङ्किङमा पनि धेरै पछाडि छ। एक्सपेक्टेसन्स शून्य, तर उनीहरूको राइट एप्रोच चाहिँ एउटा राम्रो गर्न सक्ने टिम हो, यसको थ्रेट चाहिँ छ भन्ने चाहियो। तर बट इङ्ल्यान्डसँग राम्रो गरेको नेपाल, इटाली खासै हामीले लाइटली पब्लिक स्पेसमा लिएको थियो। तर डर पनि पक्कै पनि थियो, किनभने ब्याटिङ अर्डर कहिले चल्छ कहिले चल्दैन, कहिले के कहिले कसो थाहा छैन, अनप्रेडिक्टेबल छ। र एउटा राम्रो कुरा होइन, कार्डियक अरेस्ट मलाई या भनौँ कार्डियक किड्स मलाई एउटा तारिफ लाग्दैन, तपाईँहरूलाई लाग्न सक्छ, त्यो लिनुहोस्। मलाई कार्डियक किड्स भन्ने कुरा खासै अब पनि आएर त्यो एउटा गिमिक मात्रै लाग्छ होला, त्यो हाम्रो आइडेन्टिटी होला, तर मलाई त्यो मन पर्दैन। हरेक खेल फिनिस गर्न नसक्दाखेरि लागेको ट्याग हो त्यो कार्डियाक किड्स, र आज त्यसको शिकार पनि भयौँ हामी। Even with the approach batting wise again के थियो त्यो पिचमा फर्स्ट इनिङ्समा त्यस्तो र सेकेन्ड इनिङ्समा त्यत्रो डिफरेन्स कसरी छ त्यो पिचमा? के वास्तवमा पिचमा डिफरेन्स हो के एप्रोचमा डिफरेन्स हो? र अर्को कुरा सिक्ने हो पक्कै पनि, इङ्ल्यान्डसँग त्यस्तो खतरा गर्यो टिमले, सिक्ने हो, त्यो कुनै पनि डाउट छैन। तर एकचोटि यही टिम हेरौँ न, आज जस्टिन र एन्थोनीको ब्याटिङ हेरौँ न, बेन मेनेन्तीको बलिङ हेरौँ न आज, होइन? र जो प्लेयर अफ the match पनि भए, होइन, जो लेग स्पिनर जसले यस्तो राम्रो आउट पारे दिपेन्द्र सिंह ऐरीलाई, गुगली जुन पिक गर्न सकेन दिपेन्द्र सिंह ऐरीले, उनको पर्फर्मेन्स हेरौँ न। होला उनीहरू कतैबाट जम्मा गरिएका या भनौँ न पछिबाट पासपोर्ट लिएको सबै कुरा होला, बट उनीहरू के क्रिकेट नेपालभन्दा बढी इटालीलाई रिप्रेजेन्ट गरेर खेलिरहेको कतिजना छन्, कतिजना छन्? अनि हाम्रो एक्सपिरियन्स चाहिँ आजको दिनमा इटालीसँग 10 विकेट हार्ने पुग्यो यो टिम, यो टिमसँग यो चारवटा तारा फिफा वर्ल्ड कपको हो यार, यो टिमको, यो चारवटा तारा फिफा वर्ल्ड कपको हो यो टिमको। हामी आज यो टिमसँग हार्दैछौँ कतिले 10 विकेटले र 13 ओभरमा सकियो खेल, जुन ओभरमा हामीले ब्याटिङ कसरी गर्ने मेसो थिएन। एमा चाहिँ वेल डन हुँदैन, एमा त वेल डन हुँदैन। यसमा न मन जिते हुन्छ न यो के जिते हो यो यताउति केही पनि हुँदैन, यो केही पनि हुँदैन। तर अर्को कुरा के हो भने नि, यो एउटा म सरी म ऱ्यान्टमा हुम्ला, सरी, बट मैले जहिले पनि एप्रिसिएट गरेको छु नेपाली क्रिकेट। सबैले गाली गर्दै त गाली गरिरहेको अवस्थामा पनि कतिचोटि मैले प्लेयरलाई ब्याक गरेको छु, होइन? यो मैले भन्दैछु नि, रोहित पौडेल एज अ क्याप्टेन पनि मैले कतिचोटि ब्याक गरेको छु। किन अगेन हामीसँग केही पनि प्रोडक्सन छैन, हामीले तयार पारेका 15-20 जना खेलाडी यिनै नै हुन्, यो बाहेक हामीले केही प्रड्युसै गरेका छैनौँ। उनीहरूको एक लेभलको एक्सपिरियन्स गेन भइसक्यो, अब यहीबाट यिनीहरूलाई सुधार्ने र यिनीहरूलाई बेटर गर्ने भन्ने कुरा हो। तर हिजोको दिनमा देखाइयो एउटा आइसिसीबाट इङ्ल्यान्डलाई कति पैसा जान्छ, आइसिसीबाट नेपाललाई यति पैसा आउँछ भनेर देखाइयो, होइन? मेरो क्वेसन यो के मेन्टालिटी हो हामी नेपालीको, के मेन्टालिटी हो? इङ्ल्यान्डले वर्ल्ड क्रिकेटलाई के दिएको छ थाहा छ? इङ्ल्यान्डले वर्ल्ड क्रिकेटलाई के दिएको छ थाहा छ? अस्ट्रेलियाले वर्ल्ड क्रिकेटलाई के ट्यालेन्ट दिएको छ थाहा छ? इभन अफगानिस्तान, इभन श्रीलङ्का जो अहिले गाह्रो अवस्था, पाकिस्तान, हामी अहिले भनिरहेको छौँ कि इङ्ल्यान्ड र हामी बिचमा यत्रो फरक किन? किन? Ian Bell, Alastair Cook, Joe Root, Jamie Anderson, यो त रिसेन्ट नामहरू हुन्, पछाडि त नपल्टाउँ अझै। यो प्रड्युस गर्यो। आजको दिनमा कुनै पनि एउटा देशको खेल चल्दै गर्दाखेरि अरे नेपालको खतरा पार्ट के हो त? फ्यान्स। त्यो के हो हजुर? र म भन्दैछु यति कुरा मान्नुहोस्, आजको दिनमा कन्टेन्ट बनाउनु कुनै पनि गलत कुरा छैन, कन्टेन्ट बनाउनु कुनै पनि गलत कुरा होइन, त्यो सबको आफ्नो आफ्नो अधिकारको कुरा हो, जो चाहे नेपाली होस् चाहे त्यो विदेशी होस्, जो जुनै पनि देशको होस्। तर यदि तपाईँहरूलाई लाग्छ नेपाली क्रिकेटको क्रिकेटिङ कुराले गर्दाखेरि बाहिरको मान्छेले कन्टेन्ट बनाइरहेको हो र हाम्रो क्रिकेटिङ कुराहरू हरेकचोटि हाइलाइट भएको छ भने एकचोटि सोच्नुहोस्, हुँदै हुँदैन। हाम्रो क्रिकेटिङ कुरा कसैले हाइलाइटै गर्दैन। हामीले लिनुको रिजन के हो? इन्गेजमेन्ट। हाम्रो खेलाडी विदेशी लिगमा एकजना खेल्न गयो, त्यसपछि को खेल्न गयो? किन? इन्गेजमेन्ट। हाम्रो पुरै कहाँ घुम्छ चक्र? Engagement. What are the plans to promote cricket?
make more cricket? Engagements. मैले भनिरहेको छु, एउटा ट्र्यापमा फसेको छ नेपाली क्रिकेट। नेपाली क्रिकेट अहिले एउटा सबभन्दा खतरा सुनको चरा हो यो नेपाली फुटबलमा, सरी नेपाली क्रिकेटमा होइन, क्रिकेटको स्पोर्ट्सको दायरामा भनौँ होइन, फुटबललाई फुटबल पछि होइन, फुटबल सुरुमा एक फेजमा थियो, त्यसपछि अहिले क्रिकेट छ। र म भन्दैछु यसलाई कमर्सियलाइज गर्ने तरिकाहरू कुन छन्, के हिसाबले छन्, त्यो ग्रासरुट लेभलमा पुगेको पनि छैन, त्यसको एउटा केही प्लान छैन। त्यो एउटा तथ्य हो, त्यो फ्याक्ट्स हो। हामीले राम्रो प्लेयरहरू प्रड्युस गर्न सकेका छैनौँ, यसलाई मान्नुहोस्, यसलाई मान्नुहोस्। बेन मेनेन्ती जतिको स्पिनर आज हामीले देखाउन सक्यो छैन। ए बाबा, त्यो डेड रबर गेममा देखाएर हुँदैन क्या, डेड रबर गेममा देखाएर हुँदैन क्या। हो इङ्ल्यान्डसँग देखायो मान्छु, खतरा गर्यो मान्छु, तर के इङ्ल्यान्डलाई आजसम्म कुनै पनि टेस्ट नेसन बाहेक बाहिरको देशले नहराएको हो र? नहराएको हो र? पुरै वर्ल्ड कपमा युरोपियन कन्ट्रीसँग हारेको त इतिहासै छ इङ्ल्यान्डको। सो त्यो पनि त हुनसक्छ, यदि प्रोबेबिलिटीको खण्डमा हेर्न जाने हो भने त्यो पनि त हुनसक्छ होइन। अगेन त्यो इन्सेन पर्फर्मेन्स हो। त्यो 2 दिनसम्म पनि मलाई लाग्यो अरे 10 बलमा 6 बलमा 10 रन आएन, मलाई लाग्यो त्यो त्यति बेला पनि दिमागमा लाग्यो, नलागेको होइन। वेस्ट इन्डिज हराउने सोच्दै थियौँ हामी, वेस्ट इन्डिजले हराइदियो इन्डिया इङ्ल्यान्डलाई, हामी इटाली पनि हराउन सकेनौँ। र बाई the way स्कटल्यान्डले इटालीलाई पेलेर जितेको थियो। र यसमा कतै पनि जान्न क्वेसन, प्लेयरले फर्केर हेर्नुपर्छ, अह म्यानेजमेन्ट यताउति, अह प्लेयरले फर्केर हेर्नुपर्छ आफूमाथि। यदि इटालीको अगेन्स्ट विथ त्यो सपोर्ट एभ्रिथिङ जो उनीहरूले आक्स गरेको छ त्यो सबै पाएको छ, यदि यो हो पर्फर्मेन्स भने कोही पनि दोष नगर्नुहोस्, कोही पनि दोष नगर्नुहोस्। हामीले राम्रो प्लेयर प्रड्युसै गर्न सकेका छैनौँ कि यो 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 तथ्य हो, मान्नुहोस्, मान्नुहोस्। फ्रेन्चाइज क्रिकेटमा हाम्रो खेलाडी जानुको कारण भनेको मेरिटभन्दा बढी इन्गेजमेन्टको ट्यागले गर्दाखेरि भइरहेको छ। यो मान्नुहोस्, यो सत्य हो, यो तथ्य कुराहरू हुन् यिनीहरू। बेन मेनेन्ती बिपिएल खेल्दछन्, बिग ब्यास, उनका भाइ पनि खेल्दछन् होइन। हामीसँग त्यस्तो बलर को छ एकजना या प्लेयर को छ? सन्दीप। सन्दीप लामिछाने बाहेक कसै वर्ल्डले चाहिँ ल है हेर्न पर्छ यो खेलाडी। अफगानिस्तान पनि जब रुट्सबाट आइरहेको थियो त्यति बेला लाग्थ्यो कि अरे होइन यार, अगाडि जो ओपनर आउँछन् सेजाद, I think उसको नाम सेजाद थियो कि सबाज थियो होइन, विकेट किपर ब्याट्सम्यान, अरे त्यसको ब्याटिङ हेर्नुपर्छ यार, बडाङ बुडुङ हान्छ, त्यो थियो। अनि राशिदको बलिङ हेर्नुपर्छ यार, केटोले खतरा घुमाउँछ, वर्ल्डले भन्थ्यो क्या त्यो, वर्ल्डले भन्थ्यो त्यो होइन। जब आयरल्यान्ड एक जमानामा ब्याटिङ गर्थ्यो ट्वेन्टीमा, अरे यो दुइटा ओपनरले पेल्यो भने त बडाङ पुडुङ हान्छ यार, वर्ल्डले भन्थ्यो यो कुराहरू। आज पनि एसिएट क्रिकेटमा जेराड इरेस्मसको नाम सुनिन्छ होइन, नामिबियाको लागि खेल्छन्, खतरा त्यस्तो भयङ्कर हाइप छैन। उनले पनि भने हाम्रो इन्फ्रास्ट्रक्चर धेरै कुराहरू छैन, हामी डे लाइट खेल्ने त कहाँ त्यो अवस्थै छैन भनेर उनले पनि कम्प्लेन गरेको थियो इन्डियासँग खेलभन्दा अगाडि होइन हिजो। हामी त्यस्तो कहाँको प्रड्युस गरिरहेको छौँ भने के समस्या यहाँ हो, समस्या यहाँ हो। आजको एप्रोच बाप रे बाप, नन्दन यादव 9-10 ओभरमा बल्ल देखिन्छन्, किन? लास्ट म्याचमा राम्रो गरेको बलर 9-10 ओभरमा देखिन्छ, यो प्लान हो। र करण केसीले स्टार्ट गर्नुको कारण के हो, जब कि अपोनेन्टमा चाहिँ स्पिनर स्टार्ट गरिरहेको थियो, के एप्रोच के हो के? र यो again it's not just about captain होइन, I think अगाडिको पावर प्लेमा कसरी जाने त डिस्कस कोचिङ स्टाफसँगै हुन्छ होइन। के हो त यो एप्रोच? डेल स्टेन, डेल स्टेन के सिकाउने डेल स्टेनले यहाँ आएर? नेपालको विक पोइन्ट भनेको ब्याटिङ हो, बलिङ होइन। त्यतिका रन यो विकेटमा सेभ हुन्थेनन्, बलिङ होइनन्, बलिङ होइन। नेपालको विकनेस ब्याटिङ हो। ब्याटिङ इम्प्रुभ गर्नको लागि tons of tons of games खेलिराख्न पर्छ। हाम्रो कोचिङ त्यही लेभलको हुनुपर्छ र हाम्रो माइन्डसेट त्यही लेभलको हुनुपर्छ। यदि अट्याकिङ माइन्डसेट छैन भने सरी सरी T20 खेलिँदैन, खेलिँदै खेलिँदैन क्या, खेलिँदै खेलिँदैन। र हामीसँग स्याडली त्यो छैन। We don't have attacking mindset. I am sorry to say, I am sorry to say. एनपिएलको 15 feet turn खाने पिचमा बसेर एक महिना क्रिकेट खेलेर आजको त्यो वानखडेको पिचमा जहाँ बाउन्स बाई the way नेपालको जस्तो तल बस्दैन, वानखडेमा स्पिन भए पनि बल माथि नै एउटा हाइटमा आउँछ। त्यो स्पिनिङ ट्र्याकमा, ल फास्टवाला कुरा हो त्यो छोडिदिउँ, जति टर्न भएको छ यो पिच, त्यहाँ गएर आज हामी स्पिन पनि खेल्न सकेनौँ। Spin that offers bounce, it's not तल बस्छ। यो हाम्रो स्पिनिङ ट्र्याकमा बाई the way NPL खेलेर गएर अहिलेको हाम्रो पर्फर्मेन्स यो हो। I mean, that's why where Nepal is where it should be, man. मलाई नेपाली फ्यान्स सबैसँग होइन, मलाई कतिसँग चित्त बुझ्दैन यो कुराहरू गर्दा। अरे आइसिसी यो गर्यो त्यो गर्यो, केही कमाएरै दिँदैन हाम्रो केटाहरूको पर्फर्मेन्स त्यो चाहिन्छ क्या यार। Why world wants to watch Nepal? के को लागि? नेपालको लागि, नेपालको बारेमा कुरा गर्यो के हुन्छ? अरे ल यो प्लेयर यस्तो यस्तो, नो, काठमाडौँ छ अरे, पोखरा छ अरे, हिमाल छ अरे, यताबाट यो बाटो जान मिल्छ अरे, यसो छ अरे, फ्यान्स त कस्ता छन्, फ्यान्स गरे ल, फ्यान्स गरे कि। क्रिकेटिङ के छ? क्रिकेटिङ, क्रिकेटिङ, क्रिकेटमा हामी के गरेछौँ? क्रिकेटमा नथिङ, नाडा। जहिले बस्यो fans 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 गरे भइहाल्छ नि फ्यान्स यार। एउटै स्पोर्ट्समा अलिअलि गरे त सबै मान्छे के हैछ भनेर हेर्न बस्छन्, भोलि त न्युज च्यानलले कभर गर्छन्, त्यो हेरिहाल्छ कि मान्छेले। डोजर खाना हेरेर बसिदिन्छ नेपाली यार। त्यो फ्यान्स पनि कोही talk of the town हो, टक अफ the town हो नि यो यत्रो वर्षपछि पनि यार, होइन? यो हामी फाल्टुको कुरामा हाम्रो घमण्ड छ होइन, त्यस कारणले गर्दा हामी जहाँको त्यहीँ छौँ होइन। जहाँ जहाँ हाम्रो आज अलिकति नराम्रो हारे हामी, हाम्रो यत्रो लेभल त होइन, तर अब अगेन अब चनाखो भएन भने यस्तो पनि हुँदो रहेछ होइन, एउटा ब्रान्ड अफ खेलेन भने। तर हामी यहाँबाट अलिकति लिनुपर्छ। 2003मा पनि इन्डियाले नराम्रो प्रदर्शन गरे वर्ल्ड कपमा, नगरे होइन, तर यो त लाजास्पद हो, यो त हो बा, यो त लाज हो होइन। र पाकिस्तानले पनि T20 world कपमा हराएको छ होइन। T20 world कपमा इन्डियालाई 10 विकेटले हरायो, मोहम्मद रिजवान र बाबर आजमले ब्याटिङ गरेर हरायो होइन। सो त्यो पनि इन्डियाले पनि फेस गरेको छ पाकिस्तान जस्तो टिमबाट। तर उनीहरूको ऱ्याङ्किङ हेरौँ र हाम्रो ऱ्याङ्किङ हेरौँ र हाम्रो हाइप हेरौँ है। अब स्याडली अब त्यही फ्यान ब्याटल होइन, त्यो डेसिबलको देखाउँछ नि आइपिएलहरूमा जित्छ कति हो, त्यही मात्रै हाम्रो जित्ने नै रहियो भने त अब त्यस्तै हो। हाम्रो public discourses is too much about fans and very less about talent approach, यो सबै कुरा। र हामी कोही पनि प्लेयर कोहीलाई पनि कसैलाई पनि राम्रोसँग विथ क्रिकेटिङ क्रिटिसाइज गर्न पनि डराउनु पर्छ। म कतिचोटि च्यानलमा भन्न मन लागेको कुराहरू भनेको छैन। आज चाहिँ सकिनँ हजुर, आज सकिनँ, माफ गरिदिनु।